ए ए भनेर सम्झाउने काम।
आइन्दाबाट नआउनु है भन्ने। फेरि उनीहरूले चाहिँ अब जबरजस्ती गरेर हतियार लिएर फेरि पसेर चाहिँ अरू काँचा दाउराहरू काटेर ल्याउने होइन, ठुल्ठुलो मान्दै नमान्ने भयो भने चाहिँ के गरिदिने भनेदेखि दाउरै खोसिदिने।
हजुर। ए उता नागाल्यान्डमा।
नागाल्यान्ड गएर अनि म पनि पुगेँ नागाल्यान्ड।
ए कति वर्ष बस्नुभयो नागाल्यान्डमा?
नागाल्यान्ड गएर पनि म बसेँ 8-9 वर्ष।
अब थुप्रै बस्नुभएछ त।
हजुर, बिहे गरे पछाडि गएको हो नागाल्यान्ड जान चाहिँ।
ए जयजना भएपछि के के गर्नुभयो?
मेरो नानीहरू दुईवटा थियो, ठुली।
गोरु गाडा अचेल पनि रहेछ है। ए अचेल चक्का चाहिँ फेरिएछ, पहिले काठको हुन्थ्यो है। हेर्नु मन लाग्यो नि। ए सबै घुँगी त रहेन रहेछ, सिप्पी नै सिप्पी रहेछ।
घुङ्गी पनि छ यो लाम्चो खालको घुङ्गी।
ए दाजु यो नेपालमा पनि पाउँदो रहेछ है यस्तो सिप्पी।
यही त नेपालमा पाउँछ त।
ए हाम्रो धरानतिर त यो सिप्पी बेच्नु ल्याउँदैन त, यो घुँगी चाहिँ ल्याउँछ।
घुङ्गी चाहिँ पाउँछ।
साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज मधेसतिर झरेको छ, 8 बज्न लागिसक्यो। म चाहिँ 7:30तिरदेखि धरानमा हिँडेको। म चाहिँ ठ्याक्कै अहिले पञ्चायन गाउँमा आइपुगेको छु। चार कोसे झाडी कटेर चाहिँ यो पञ्चायनमा आइपुगेको छु। म चाहिँ यतातिर यो मधेसतिर घुम्न हिँडेको, एकजना दाईको घरतिर घुम्न हिँडेको भने यहाँ परतिर चाहिँ सिमसार छ। यहाँ चाहिँ सिमसारमा चाहिँ रिसोर्टहरू पनि छ। यो रिसोर्ट चाहिँ अहिले 2 बजे पछाडिदेखि मात्रै सुरु हुन्छ। अहिले चाहिँ मान्छेहरूको जमघट छैन भने अब भरे भरे 11 12 1 2 बजीदेखि चाहिँ यहाँ पुरै मानिसहरू हुन्छ यो रिसोर्टमा चाहिँ। अहिले भन्दै छैन। म चाहिँ ठ्याक्कै यो पञ्चायन सामुदायिक वनको भवन अगाडि बसेको छ भने यहाँनिर एउटा सानो खोला छ। यही खोला तरेर आएको हामी चाहिँ यही खोला पारिपट्टि चाहिँ सिमसार रिसोर्ट छ त्यहाँ चाहिँ। अनि बेलुका अघि मैले भने चाहिँ बेलुकातिर मात्रै त्यहाँ रमझमहरू हुन्छ, अहिले चाहिँ हुँदैन। अहिले चाहिँ बिहानै छ। अहिले चाहिँ जाडो पनि छ। म यो धरानको जङ्गल जङ्गल हुँदै हुँदै आएको, एकदम जाडो भयो। त्यही भएर म चाहिँ यहाँनिर यो शीतलमा आएर, शीतल अरे यो घाम लागेको ठाउँमा आएर चाहिँ घाम ताप्दै बसेको छु। अब म चाहिँ मधेस प्रवेश गरिसकेँ। आज तपाईँलाई भएको गतिविधिहरू यो पञ्चायन गाउँमा घुमघाम गरेको सबै देखाउँछु। तपाईँहरूले चाहिँ अन्तिमसँग मसँगै रहेर चाहिँ मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु। यसो पऱ्यो भने त मानिसहरू यसरी दाउरा घाँस गर्न जानुहुन्छ, हातमा कच्याा खुकुरी बोकेर अनि नाम्लो बोकेर ऊ जाँदै हुन्छ। ऊ पारितिर देखिएको चाहिँ रिसोर्टहरू हो, ऊ पारितिर देखिएकोहरू चाहिँ यहाँ पोखरीहरू छ। त्यहाँ त्यो वरिपरि चाहिँ पुरै सखुवाको रुखहरू छ, सखुवाको रुख पुरै पुरै। म चाहिँ यो जङ्गलभित्रको बाटो हुँदै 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 चाहिँ आएको। यो जङ्गलभित्रको बाटो हो पारिबाट। पारि पनि ठुलो बरको रुख रहेछ यहाँनिर पनि। यो चाहिँ रामधुनी नगरपालिकामा पर्छ। पहिले चाहिँ यो बक्लौरी गाविसमा पर्थ्यो भने अहिले चाहिँ रामधुनी नगरपालिकामा पर्छ यो ठाउँ चाहिँ। अब यो बाटो यो तल यो देखिँदै गरेको बाटो हुँदै हामी चाहिँ तलतिर एकजना दाईको घरतिर जान्छौँ। यतादेखि यता तेर्सोतिर गयो भने तरहरातिर पनि जाने बाटो रहेछ। यो चाहिँ ठुलो स्वामीको रुख हेर्नु त, यो स्वामीको रुख हो। अनि यहाँनिर यो बरको रुख छ है, बरको रुख। यहाँ चाहिँ घाम टक्क पर्ने रहेछ। यो पाटीमा घाम पर्ने रहेछ। हामी चाहिँ त्यहीँ बसिरहेको छौँ भने भोलि पर्सि बर्खामा एकदम गर्मी हुँदा पनि यो शीतलमा बस्नको लागि चाहिँ मानिसहरूले यसरी बनाएको हो। ए यहाँ एउटा गाई यहाँ पघा लाएर चराउँदैछ यहाँनिर। यो तलतिर चाहिँ पुरै धान काट्दै रहेछ। कुन चाहिँ काट्नु बाँकी रहेछ भने कति चाहिँ ठाडै रहेछ, काटेकै रहेन रहेछ। यहाँ गाईहरू चर्थे, गाई गोरु कुखुरा चर्दैछ यता चाहिँ। ल हेर्नुहोस्, मधेसतिर यसरी घुमिहिँड्न पनि साह्रै रमाइलो हुन्छ मलाई। म बेला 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 बेलामा यसरी चाहिँ आउने गर्छु। यो बाटो, यो तल्लो बाटो चाहिँ तरहरातिर जाने बाटो हो। यहाँ ठ्याक्कै यहाँदेखि तल ऊ पर पुगेर ओह्रालो झर्नुपर्छ। अनि त्यसपछि चाहिँ अनि उता पूर्वपट्टि गएपछि तरहरातिर जान्छ। यहाँ त तल हो, मजाले धान काट्दैछ। यही यो पञ्चायतको समुदाय वन पञ्चायत सामुदायिक भवन चाहिँ यही रहेछ। वनको श्री पञ्चायन सामुदायिक वन उपभोक्ता समूहको कार्यालय रामधुनी 7 सुनसरी। यो चाहिँ रामधुनीको नगरपालिकाको वडा नम्बर 7 रहेछ अहिले चाहिँ। पहिले चाहिँ बक्लौरी गाविसको 3 थियो जस्तो लाग्छ। ल हेर्नुहोस् कत्रो कत्रो स्वामीको रुखहरू छ। स्वामीको अरे यो अशोकको रुखहरू, यत्रो ठुलो ठुलो अशोकको रुखहरू छ भन्दै। ल ल यो रुखको छेउमा चाहिँ जुरेली चरा नै उड्दै उड्दै पसिरहेको छ।
जुरेली चरा चाहिँ जताततै जताततै हुँदो रहेछ। ल हेर्नुहोस् यो स्वामीको रुख हेर्नु त, ठ्याक्क यसरी बेरबार गरेर यसरी ठ्याक्क यसरी पाटी पौवा बनाएको छ। अनि यहाँ वरिपरि चाहिँ सखुवाको रुखकै बस्ने बेन्ची बनाएको छ। अनि ट्याक्क बसेर चाहिँ मान्छेहरू यहाँ शीतल ताप्छ भोलि पर्सि बर्खामा गर्मीको बेलामा। यहाँनिर हेर्नु त है, यसरी यहाँनिर मजाले। अनि यताबाट अहिले पूर्वदेखि घाम पनि आउँदो रहेछ। अनि घाम हुँदाखेरि घाममा च्याट्ट यसरी बस्नु पनि मिल्छ टक्कै। ओ पारि चाहिँ त्यो रिसोर्ट छेउछाउतिर दोकानहरू चाहिँ ट्याक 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 गर्दै के बनाएको बनाएकै छ।
मैले खिचेको
ड्रागन फ्रुटी खाँदैछु हामीले। ल हेर्नुहोस् है,
मजाले फल्दैन।
सेतो चाहिँ फल्दैन रहेछ है।
ल हेर्नुहोस् त्यहाँ सुँगुर कराउँदैछ। केराको रुख बिरुवाहरू पनि छ अनि मलहरू पुरा थुपारेको छ। मधेसमा छौँ हामी आज चाहिँ, मधेसमा आएको छौँ है। मधेसमा नि रमाइलो हुन्छ, कार्तिकको महिना छ है। गर्मी अलिअलि सुरु हुन लाग्यो, अहिले चाहिँ 11 बजिसक्यो, त्यही भएर अलिअलि गर्मी हुन थालिसक्यो। हामी चाहिँ प्रीति दाइरामा चाहिँ यता खेतीबारी गरेको हेर्ने हिँडेको। यो त पुरा बाँस घारीतिर छ, पुरै काटेर यस्तो पारेको रहेछ। यो बोडी हेर्नु दाजु, यही ए बोडी हेर्नु त है, ठ्याक्क गर्दै अनि लगायो बनायो बोडी थनक्क। अब यहाँ आलु छर्ने,
आलु रोप्नु
ठ्याक्क खनेर पनि ट्याक्क बनाइसकेको रहेछ। यो तल चाहिँ प्लटिङ गरेको हो दाजु यो जग्गा, यो हेर्नु त दाजु यो।
सिलिक्कै पार्नुभयो, हाम्रो त त्यसो सिलिक्कै पारेको छैन त्यतिकै। आज ए
ए त्यही भएर रहेछ त,
अँ छिटो जोत्यो भने चाहिँ उभाउँछ।
चिसै रहन्छ।
हाम्रो त अब कहिलेतिर।
यो तल्लो यो चाहिँ प्लटिङ गरेको जग्गा हो दाजु यिनीहरू?
हजुर ल
ए बिक्री भइसकेको होला है।
है छ होला बाँकी।
ए बाटो निकालिवरी बनाएको छ। कसरी भन्छ त्यो घडेरीको धुरको हिसाबले? अलि भित्रको चाहिँ 1.5? ए ए
अहिले तत्कालै भए त अलिक कममै दिला,
दुईभन्दा कमले दिन्छ है तत्काल त।
किनभने अहिले मन्दी छ नि त। उनीहरू त यो त
कति कति धुरको छ ऊ चाहिँ घडेरी चाहिँ? 10 धुर, 9 धुर, 11 धुर, त्यो 13 धुर त्यस्तै होला है। ए
कस्तो लिने त्यस्तै खालको रोजी
भाउ चाहिँ कसरी रे?
2, 2.25, 1.5 त्यस्तै छ अरे।
रोजी रोजी कस्तो ठाउँमा रोज्ने त्यो।
2 2 25।
पछाडि 31ले पनि छ। ए यता यता यतातिर
उता पनि जग्गा छ, पर अगाडि पनि
यही बाटो रहेछ। यो बाटो त 14 फुटको जस्तो छ त।
कति फुटको। अब बिचमा गएर हेरौँ न, अनि 14 फुटको कति
ए होइन, बिस्क्यो होला, बिस्क्यो होला, बिस्क्यो होला, बिस्क्यो बिस्क्यो बिस्क्यो।
बिचकै छ, ठुलो छ,
जाउँ न उता हेरौँ।
यो छ तल्लो छ।
यो मन्दी भएर बिक्री नभएको दाजु। 31को पनि छेउछेउतिर किन्नु सक्यो भने त भइहाल्यो नि होइन। खोला हेरौँ न कत्रो छ खोला। यो के धान हो दाजु?
रन्जित,
ए रन्जित। ए धरानतिर पनि यो रन्जित रोप्छ, यहाँ पनि त्यही रहेछ रन्जितै।
रन्जितको सबैभन्दा राम्रो के हो भने पुरानो भए पनि चामल राम्रो आउँछ।
अँ ए रन्जितको है, फल्नु पनि राम्रो फल्छ होला नि।
कति मैले अस्ति पिसेको भनेको 86 केजी पिसेको
धान कति बस्यो?
चामल जम्मा कतिको बस्यो, 60 केजी बस्यो, कति 50 बस्यो होला, 36 केजी भुस निस्केको थियो।
50। त्यो पनि कामै लाग्यो नि त, कामै त लाग्यो, अन्त कामै लाग्यो त।
भुस त उयो पाडाले खाइहाल्छ सब।
यो खोला त होइन, त्यो भौडी पो हो कि के हो?
हो त्यो
माछा पाल्ने जस्तो छ त।
माछा पाल्ने पोखरी जम्मा
यही डरमर्दो हुन्छ है। यो व्यक्तिको जग्गा थियो होला है, र त्यस्तो बनाएको छ है। ल सर्दु खोला हेर्नु त है, सर्दु खोलाले चाहिँ, ए सर्दु होइन सेउती खोला, माथि धरानदेखि आउने सेउती खोला चाहिँ यो यसरी उतापट्टि चाहिँ केही गरेन रहेछ, यता चाहिँ पुरै हान्दैछ है दाजु।
त्यो यता
पुरै हानिदिएको रहेछ हेर्नु त है। व्यक्तिको जग्गा थियो क्या र त्यहाँसम्म पुरा हान्दैछ। यो चाहिँ माछा पोखरी हो क्या र, पर चाहिँ कुखुरा फार्म होला होइन दाजु? त्यो कुखुरा फार्म भनेपछि त यो त ठुलै पानी आएको रहेछ नि त्यत्रो यतासम्म आयो भने त।
टम्मै भरे आयो नि यसबाट
अनि ल मधेसमा चाहिँ गाई बस्तुहरू चाहिँ खोलेर चराउने बेला भइसकेको है। लाँदैछ एकजना दाजुले माथितिरको चारकुसे जङ्गल झाडीतिर चाहिँ चराउन लानुहुन्छ गाई गोरु भैँसी सानो बाछा रहेछ। यो चाहिँ कुमारखत गाउँमा छौँ हामी चाहिँ अहिले। यो माथितिर देखिएको चाहिँ चारकुसे झाडी जङ्गल जान्छ यहाँदेखि उतातिर। यो बाटो चाहिँ तल झुम्कानेरी कान्छीचोक पुग्छ अरे यो बाटो ठ्याक्कै। हामी अहिले उँभो निक्लिँदैछौँ, यो बाटो चाहिँ ठ्याक्कै।
पानी त गक्क गक्क दाजु यहाँ त।
होइन।
त्यो आफै निक्लेको नि,
ए अब यो त सधैँ सदाबहार
आफै निक्लिन्छ। बर्खामा अझै ठुलो निक्लिन्छ होला है दाजु।
यत्रै हो
तिन बाटो हो दाजु,
ए
होइन,
तिन बाटो हो। हुन्छ है, पानी त कस्तो रमाइलो आएको।
मिठो छ होला, गनाउँदैन होला यो।
गनाउँदैन
यसको बच्चा यो रहेछ, एकै खालको छ है दाजु। हेर्नु त, कुमार खत सामुदायिक वन उपभोक्ता समूह।
मासु किन गर्ने।
Hot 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 hot. हामी चाहिँ यही बाटो भएर आएको। यो बाटो भएर चाहिँ रामधुनी नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयतिर पनि जान्छ, अनि उता रासातिर जान्छ, पल्लो छेउ अमा सिमसारतिर पनि जान्छ यो बाटो चाहिँ। हामी चाहिँ यतातिर अब यता जान्छौँ, हामी यता यता घुम्न जान्छु।
2 घन्टा दिन्छ अनि फेरि बन्द गर्छ।
ए यो रोड त सबै बिग्रिसकेको छ दाजु, पहिला त राम्रो थिएन होइन? 5-6 वर्ष भयो यो
भयो तर यति बिचको मात्रै अब त्यो फुल बारीदेखि पनि फेरि पिच छ
पिचै बनेको छ, राम्रो छ। यतातिर जान्छ होला है यो गाईबस्तु चराउनु।
यति बस्छ नि चौर बस्नु चलाउनु।
यो ट्याङ्कीमा त माथि पम्पले चढाएर लान्छ होइन दाजु माथि पानी
हजुर मोटरले
मोटरले तानेर। त्यहाँ धुलो उडो भनेर पानी लाउँदो रहेछ होइन यता दाजु। तपाईँले त्यो माछा निकाल्छ भनेको चाहिँ त्यही पोखरीको होइन?
हो
त्यो कहिले निकाल्छ भन्नु दाजु? त्यहाँको ठुल्ठुलो माछा खानु पर्ने छ।
थाहा पाइहालिन्छ नि कति लाने हो भन्ने भन्नु क्या।
कसरी केजीको दिन्छ दाजु?
कसैले चलेको उसमा दिन्छ त्यो
जस बजारको भन्दा त अलिकति सस्तो हुन्छ होला।
त्यस्तै त्यस्तै होला।
50-60 त्यस्तै कम होला।
धुलो उठ्छ भने टिप्नु भएको? ए हो नि,
बस्तु चर्ने ठाउँ यस्तो हेर्नुहोस् त चौर,
कस्तो चौर राम्रो राम्रो चौर। चैत वैशाखतिर यस्तोमा शीतल पनि हुन्छ होला।
योभन्दा माथिल्लो त्यस्तै ठुलो चौरी छ।
यहाँदेखि उता, त्यो जङ्गलदेखि उता, ए यसो यसो गयो
यो घारीमा
कस्तो राम्रो
भने
बस्तु पानी
ए यस्तै ठुलो चौर छ दाजु।
ऊ त्यहाँबाट भित्र छिर्नुपर्छ होइन?
दाजुको पालामा यो पुल लगाएको थियो थिएन?
थिएन।
पछि लगायो है यो। भैँसी थुप्रो पाल्दो रहेछ यता, ऊ पारी पनि भैँसीहरू देखेन। ओ सेउती खोला, ओ पानीमा चर्ने चरा हो, तर त्यहाँभित्रको माछाहरू खान्छ त्यो चराले चाहिँ। सेउती खोला हेर्नु त माथि धरानको माथिल्लो भेग, बुढा सुब्बादेखि नि पारिपट्टिको माथि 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 शिवझट्टातिरदेखि आएको यो सेउती नदी, धरान हुँदै हुँदै आएको नदी यस्तो छ। ओ गयो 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 चराइ। अनि यहाँ चाहिँ पुल लगाएको छ, अनि यसरी बगेर हुँदो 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 गएको छ यो सेउती खोला चाहिँ। ऊ तल चाहिँ मिल रे, उसिना चामल बनाउने मिल हो अरे ऊ परको चाहिँ पृथ्वी दाइले भन्दै हुन्छ। ल हेर्नुहोस् मधेसमा अचेल पनि गोरुगाडा रहेछ, गोरुगाडा अचेल पनि रहेछ है दाजु, गोरुगाडा रहेछ, गोरुगाडा अचेल पनि रहेछ है। ए अचेल चक्का चाहिँ फेरिएछ, पहिले काठको हुन्थ्यो है। ए कहाँ के लगेर पुऱ्याएर आउनु भएको? ए ए ए ल हस् हस्। गोरुगाडा चाहिँ गोरुले नै कुदाउने छ, त्यसको पहिया चाहिँ फेरिएछ अचेल, टायरको, गाडीको टायरको पहिया रहेछ अचेल। हामी चाहिँ अब यता यो सिमसारतिर हिँडेको, सिम घुम्न। हेर्नुहोस् त धान हो कति फलेको छ धान हो, मजाले फलिरहेको छ धान। मधेसमा हेर्नु त जताततै पानी हेर्दै। यो मधेसमा यहाँ पनि यो यहाँभित्र पनि माछा छ है दाजु कति? हेर्नु त मसिनो मसिनो त देखिँदैछ है।
ए मसिनो माछा कति छ
त्यत्रो खेलिरहेको,
यहाँ ठुल्ठुलो पनि होला है,
यहाँ। बल्छी खेल्दा चाहिँ हुँदैन दाजु, ऊ मसी फटेला खेल्दा चाहिँ हुन्छ।
साह्रै ठुल्ठुलो त छैन,
यत्रो यत्रोसम्म त हुन्छ होला।
त्यस्तै त्यस्तै छ।
कति धेरै माछा रहेछ यस्तो ठाउँतिर पनि।
त्यो तर बढिरहेको छ नि त पानी, कस्तो राम्रो सल्लाह।
उठाएको पैसा आउन थाल्छ।
सुरु हुन्छ अब यो शनिबारदेखि। यहाँ चाहिँ यो लगाएको जङ्गल रहेछ होइन दाजु यो? यो चाहिँ के जलाएर यस्तो बनाएको दाजु यो अगाडि?
त्यो मिलको भुस धानको
ए यो मल हुँदैन?
ल्याएर
खै हुन्छ कि हुँदैन, खासै हुँदैन होला।
तेरो त फाल्यो त है, न त बारीमा लगाइहाल्थ्यो होला नि होइन? हो हो। ए यो त भुसे लिएर यहाँ फाल्दो रहेछ, अनि पो जलाउँदो रहेछ त।
ए
ए
त्यो अर्को मसिनो त चारो दिएर चाहिँ अर्को चारो थियो कस्तो छ।
यसको त खस्रो सलक सलक्क निस्कन्छ नि त त्यो उसिना चामल पनि।
अँ फोक्रा त्यो धान नै उसिन्छ नि त त्यसलाई त होइन?
त्यो बफाएर के के गरेर अनि चामल पनि ढुटिँदैन, सलक्क लगाउँछ,
अँ ए चामल त यहाँ किन्दा पनि हुने रहेछ त, बेच्छ होला नि मिलमा पनि।
बेच्छ होला नि। हामी खासै त्यो खाँदैन।
ए ए त्यो उसिना खानेहरूले चाहिँ यसको पछाडि छ भने त दाजु ठुलो चौर।
यही जङ्गल हो नि, भित्र बस्नु चराउन अनन्त छन्।
त्यहाँभित्र उतापट्टि चाहिँ चौर छ कि कहाँनिर भनेको दाजु?
चौरी त यस्तै हो,
यस्तै हो। ए हेर्नु त यहाँसम्म ल्याएछ यसपालि, हेर्नु त है। ए ओहो कत्रो ठुलो चिल उडेर गएको, बाफ्रे बाफ। हेर्नु त दाजु, यो पोहोर थियो त यता थिएन होला, यत्रो लेछ, यति ठुलो पानी आएको रहेछ यसपालि।
थिएन यो यसबाट आएको।
बाफ्रे बाफ, यत्रो लेछ, उहाँदेखि उतापट्टि गएन रहेछ, पुरै यता हानेर लेछ। बाफ्रे बाफ, यसरी खोलाले यसरी चाहिँ बिदाइ गर्छ यो। बाफ्रे बाफ, अन्त पुरा त्यहाँदेखि यता हानेको रहेछ। बाफ्रे बाफ, यो त उतै पुऱ्याइदिने रहेछ नि त, यस्तो ठुलै पानी आयो भने त है दाजु।
यो रुखहरू नभएको भए त आइसक्यो।
अनि यस्तो यस्तो माटो त पानी आएपछि त कटेको कटेकै कटेको कटेको गर्छ नि त।
यो जराले छेकेको
अनि यो एक घन्टामै उपल्लो थियो पुऱ्याइदिन्छ, एक घन्टा पनि लाग्दैन यस्तो माटो काट्नु त पानी आएपछि त। देख्नुभयो? ऊ हेर्नु त, ऊ
त्यो बकुल्ला
होइन होइन, अर्कै अर्कै चरा हो, यत्रो ठुलो ठुलो न ठुलो। हेर्नु आऊ त ऊ चरा, कत्रो ठुलो चरा ऊ पर, यसले त देख्दै देख्दैन गोप्रोले त। यति मेरो कम्मर जतिको छ, हेर्नु त दाजु, ऊ देख्नुभयो? होइन नि, बकुला त सानो पो हुन्छ त। ए पारी देखिएको रहेछ सेउती खोला, अघि मैले तलबाट पनि देखेँ नि। पहिले पनि यता चाहिँ खोलाले हानेर यस्तो बनाएको रहेछ पहिले पहिले पनि। पर चाहिँ बकुला चरा भन्छ, त्यो चाहिँ गोजेरा चरा पनि भनेको छु मैले। गयो गयो गयो, उडो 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 उडो, हेर्नु त है, यत्रो ठुलो चरा छ। यतै आयो यतै आयो, कोक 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 गर्दै आयो गोजेरा चरा। ए पछि नछोडिकन ठ्याक्कै पर निक्लिन्छ होइन। यताबाट बाटो अप्ठ्यारो रहेछ क्या, पुरा अस्तिको पानीले पुरा भत्काएको रहेछ।
टङ्गा गोल्डु
अँ यहाँ नि सिमसाग रोपेछ, सिमसाग। ल हामी चाहिँ सिमसार आइसक्यौँ। यहाँ शीतलमा बस्नुपर्छ। ट्री हाउस मजा शीतल। ए यता बस्नु है, के यता बस्नु? ऊ जलहाँस, कालो कालो जलहाँस बसिरहेको छ उपर दुइटा। ल चौवाभित्र आइसक्यो हामी अब। त्यो जङ्गल हेराल्ने मान्छे होइन दाजु। ओ त्यो गोजेरा त त्यति माथि पुगिसकेको छ बाहिर,
उड्छ
उँभो पो जाँदो रहेछ,
यता टिकट लिन्छ दाजु, आँटी गएको टिकट लिन्छ होइन?
खै लिन्छ नि के हो?
लिँदैन होला त। दाजु नमस्कार।
नमस्कार।
दाजु चाहिँ यहाँ ट्याक्क ड्रेस लगाएको जस्तै लाग्यो, गम्बुट पनि लगाएको जस्तो। यहाँ यो जङ्गलको चाहिँ हेरालु हो दाजु?
हजुर, हेरालु हो।
ए कति बजीदेखि कति बजीसम्म ड्युटी गर्नुपर्छ दाजु?
बिहान 7 बजेबाट बेलुका 5 बजीसम्म,
अनि खाना खानु जानु पऱ्यो?
दिउँसो 12 बजे।
ए घर नजिक होला नि है घर?
हजुर, मेरो घर यता छ, कजरा छेउ।
यता परतिर। ए ए यो सेउतीपारी यो जङ्गलतिर घुम्नुपर्छ कि यति वरिपरि मात्रै बस्नुपर्छ?
सेउतीपारी हो। हजुर, हामीहरू जङ्गल पुरै घुम्छौँ।
ए घुम्नु पर्छ दिनभरि, ऊ पल्लो छेउतिर जानुहुन्छ होइन?
जस्तो अब अहिले चाहिँ नाकामा बसेका छौँ, आज घाँसको पालो हो, घाँसको पालो हो, त्यसले गर्दा हुँदै यहाँबाट अलि दाउरा छिराउँछ, यता पोकलीतिरकोले आउँछ, पटेरुवातिरको, उता चाहिँ अमातिरको मान्छेले दाउरा लैजान्छ र।
ए ए ए ए ए अँ ए ए
अनि ऊ पल्लो नाकामा थिएँ, अनि अब यहाँ आएँ होइन, यताको पनि छिर्छन्, यसो हेऱ्यो।
हजुर हजुर।
अनि अब 11 बज्दैछ, अब यहाँबाट घुम्दै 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 अनि घर गयो।
ए अँ त्यहाँदेखि खाना खाएर फर्केर आउनु।
अनि खाना खाएर फेरि अब 1 घन्टा जस्तो अब खाना खायो, खाना खाएर अनि अब साथीहरूसँग फेरि त्यसरी नै पालो छ।
हजुर।
अब भरे फेरि अर्को साथी यता आयो भने म उता पर 4 नम्बर छेउ जान्छु।
अँ उता हजुरहरूको प्रत्येक दिन हुन्छ कि हप्तामा?
हजुर, प्रत्येक हो हजुर, डेली छुट्टी छैन।
प्रत्येक दिन छुट्टी हुँदैन? ए ए ए ए ए
दसैँ तिहार कुनै पनि उयो अब बिचमा अलिकति अब आफैले मिलाएर छुट्टी लिने साथीहरूसँग।
ए मिलाएर हजुरहरू जति कतिजना हुनुहुन्छ यसरी गएर?
अहिले चाहिँ 3 जना हो।
ए 3जना। ए यो एरिया पल्लो छेउसम्म गएर पल्लो छेउ कहाँसम्म जानुपर्छ?
हाम्रो यो नागपोखरी छ, नागपोखरीदेखि यता अनि पर त्यो 88 कप्रेलको घर भन्छन्, स्यामकटरदेखि यता चाहिँ हाम्रो एरिया पऱ्यो।
अँ हो नागपोखरी। ए ए अँ अँ हजुर हजुर हजुर। ए ए ए
अनि त्यहाँदेखि उताको फेरि 4 नम्बरलाई दिएछ।
ए ए ए तपाईँ जस्तो एकजना राई दाई पनि छ क्यार होइन?
हुनुहुन्छ त यहाँको भमरे दाई,
अँ यहाँनिर काम मैले पोहोर भेटेँ जस्तो लागेको थियो।
अहिले उहीँ क्वार्टर छेउमै हुनुहुन्छ उहाँ।
ए ए ए
उहाँ उता जानुभएको छ, म यता आएँ। अनि एउटा साथी अर्को छ राम,
ए यो समुदाय वनको कार्यालय चाहिँ कहाँ छ त?
त्यहीँ छ
ती भन्नाले पर?
सेउतीपारी।
ए सेउतीपारी। ए ए ए ए
हजुर, त्यो वन क्वार्टर चाहिँ हाम्रो समिति भवन चाहिँ उहीँ छ पारिपट्टि।
ए ए ए ए अनि यो घुसपैठ गरेर दाउरा घाँस गर्छ भने तपाईँहरू चाहिँ हेर्नुहुन्छ?
हजुर, किनभने काँचा काट्छन्, अब त्यसलाई चाहिँ घाँसपात पनि अब यस्तो वञ्चित छ नि त, पिठारी भयो, साज भयो, तपाईँलाई कुसुम भयो, यिनीहरू चाहिँ झार्न मना छ।
हजुर अँ वञ्चित भएको अरे चाहिँ। ए ए ए ए ए
त्यस्तो ल्यायो भनेदेखि चाहिँ उनीहरूलाई सम्झाउने होइन, अब आज काटिहालेछौ अब आइन्दा नकाट्ने होइन, जबरजस्ती गरेर ल्यायो भने फेरि भोलि पनि ल्यायो भने त्यसलाई कारवाही गर्ने।
ए हजुर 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 हजुर। हो के कारबाहीमा के जरिमाना के छ?
अब कारवाही भनेको के छ भनेदेखि घाँस ल्याएछ भने खोसिदिने, अब नत्र हतियारहरू खोसिदिने होइन, लगेर समितिमा हतियार पुर्याइदिने हाम्रो काम हो।
हजुर हजुर। जरिमाना केही छ?
काँचा दाउरा ल्यायो भने अब ठुल्ठुलो ल्यायो भनेदेखि एकचोटि दुईचोटि सम्झाउने, अलि मसिनो झिझी ल्याएछ भने लैजाऊ भनेर छोडिदिने होइन, आइन्दाबाट नआउनु है भन्ने।
ए ए ए ए ए भनेर सम्झाउने काम।
अब फेरि उनीहरूले चाहिँ अब जबरजस्ती गरेर हतियार लिएर फेरि पसेर चाहिँ अरू काँचा दाउराहरू काटेर ल्याउने होइन, ठुल्ठुलो मान्दै नमान्ने भयो भने चाहिँ के गरिदिने भनेदेखि दाउरै खोसिदिने, समिति लगेर बुझाइदिने, समितिमा लगेर चाहिँ अनि समितिले आफ्नो उसमा चाहिँ के गर्ने त्यो नियमअनुसार त्यही छ।
हजुर। ए ए ए आफूले के गर्ने नियमअनुसार के छ त्यही गर्नुहुन्छ।
एक दुई बाजी हतियार खोजिदिने, त्योभन्दा पछि अब उनीहरू मान्दै मानेन भने चाहिँ अनि दाउरै खोसिदिने, झारिदिने।
ए ए हजुरहरूलाई चाहिँ तलब चाहिँ वन समुदायले नै दिन्छ?
समितिबाटै पाइन्छ, वन समितिबाट पाउँछ हजुर, मासिक रूपमा।
ए ए ए मासिक रूपमा। अनि हजुरको शुभ नाम चाहिँ के दाजु?
मेरो नाम गोपाल हो थापा।
ए गोपाल के? ए थापा भने छेत्री थापा।
हजुर, छेत्री थापा।
के के थापा हो? बगाले थापा के के थापा हुन्छ नि तपाईँहरूको?
लामिछाने थापा हो। हामीहरू मेरो घर पहाड चाहिँ धनकुटा मुगा हो।
ए ए ए यता सूर्यबहादुर थापाको छेउछाउ।
हजुर, हामीहरू वंशज नै हौँ।
ए ए वंशज, वंशज भनेपछि 13 दिने उनी रहेछ नि त।
दाजुभाइ, तेह्र दाजुभाइ नै हो।
त्यहीँ त्यताको भनेपछि। ए हजुर पहिले नै झर्नु भएको होला है यता
हजुर, म यहाँ आएको त 35 सालमा हो। योभन्दा अगाडि म पूर्व थिएँ, 26 सालमा आएको हुँ, राजघाट थिएँ, उर्लाबारीदेखि दक्षिण।
राजघाट भनेपछि उर्लाबारी उँधो।
हजुर,
ए त्यहाँ बस्नुभयो, कति बस्नुभयो दाजु त्यहाँ?
म त्यहाँ 26 सालबाट आएर बसेर 35 सालमा चाहिँ 34मा चाहिँ भनौँ, 35मा त्यहाँबाट यहाँ आएँ।
यता आउनुभयो? हजुर।
अनि 36मा आएर चाहिँ मैले बिहे गरेँ यहीँबाट।
ए ए ए ए ए भनेपछि तपाईँको तन्नेरी अवस्थामा त्यहाँ बस्नुभयो,
36मा आएर यहीँ बसेर बिहे गरेँ। तन्देर भने बाल्य अवस्थाबाट अलिकति अब बाल्य अवस्थाबाट भनौँ 10-11 वर्षको उमेरबाट चाहिँ त्यहाँ बसियो।
बाल्य अवस्थामा त्यहाँ बस्यो,
अनि 18-19 वर्षको भएपछि चाहिँ लगभग 19-20 वर्षको उमेरमा चाहिँ त्यहाँबाट यहाँ आएँ।
भएपछि यता आउनुभयो। ए ए हजुर एक्लै आउनुभयो कि बुवा आमा सबै?
मेरो आमा हुनुहुन्थ्यो, आमा सँगसँगै आएको हो।
ए ए ए ए ए ए
म पहिले पहाडबाट आउँदा पनि आएर हाम्रो एउटा पटनालीमा चाहिँ जग्गा ल्याएको थियो 10 कट्ठा पटनालीमा।
ए पर धरानको उता पल्लोपट्टि। हजुर हजुर
अनि त्यहाँ जग्गा ल्याएको थियो, त्यहीँ आउने भनेर बस्ने भनेको। हाम्रो पहाडमा चाहिँ अलिकति के छ भने बसेको ठुल्ठुलो यस्तै टार छ क्या पहाडमा।
हजुर हजुर माथि पाहाडमा। हजुर अँ
अनि अब ढुङ्गो सुङ्गो पनि छैन, एकदम मट्याइलो माटो भएको ठाउँ।
हजुर हजुर।
अनि त्यहाँ आएर हेरेको त त्यो पटनालीमा त ढुङ्गै मात्रै सबै, ढुङ्गै मात्रै, ए जङ्गलको बिचमा त्यो यो त ठिक रहन्छ भनेर अनि त्यहाँबाट त्यतिको त्यो जमिन छोडिदिएर राजघाट गयौँ।
पटना लियो ढुङ्गै मात्रै जङ्गलको बिचमा। हजुर। राजघाट जानु।
अनि राजघाट गएर चाहिँ 1-2 वर्ष त्यहाँ बसेर अनि यताउता अब समाज त चिन्नु पऱ्यो।
हजुर।
अनि चिनेपछि त्यस पछाडि अनि त्यहीँ घडेरी लिएर पहिले 2 कट्ठा लिएँ, त्योभन्दा पछाडि 4 कट्ठा लिएँ गर्दै जमिनहरू लिएर अहिले त्यस घडेरीमा मेरो दिदी हुनुहुन्छ, ठुलो दिदी।
ए त्यहाँ चाहिँ ए ए
ठुलो दिदी हुनुहुन्छ। अनि त्यो जमिनहरू दिदीलाई नै छोडिदिएर उहीँ बस्नुभयो। अनि त्यस पछाडि 35 सालमा म यहाँ एकजना कम्मरकाजी रहेछन्, मेरो मामाले जमिन ल्याएको थियो यहाँ पर पञ्चायतमा।
ए ए उहाँहरूकै सम्पर्कमा आउनु। हजुर।
अनि त्यही उसमा चाहिँ म यहाँ आएँ। यहाँ आउँदा आउँदै अब यतै बस्यो। त्यहाँबाट पछाडि यतै बिहे गरेँ।
यतै बिहे गर्नुभयो?
मेरो आमा मात्रै हुन्थ्यो, आमा र म मात्रै थियौँ।
हजुर।
मेरो दिदी हजुर कालाबन्जरमा गरेको थिएँ मैले, हजुर नजिकै।
बिहे पनि यतैको त होला के पनि? ए पर ए ए ए ससुराली पनि नजिकै। ए ए ए ए
हुन त अब मामा ससुरालीहरू उतलाडीमा हुनुहुन्छ।
हजुर
यहाँ बिहे गरेँ। अनि अहिले दिदीहरू चाहिँ मेरो उतै हुनुहुन्छ, ठुलो दिदी, कान्छी दिदी पाहाडमा हुनुहुन्छ।
हजुर।
दुईवटा दिदी, म मात्रै हुँ एउटा है।
ए धनकुटामा उहाँले।
मेरो आमाहरू दुईवटा आमा, म कान्छी आमाको छोरा मात्रै एउटै हुँ।
हजुर हजुर।
मेरो जेठी आमाको चाहिँ आमा 5 भाइ हुनुहुन्थ्यो, अहिले 4 भाइ छँदैछन्।
ए
एक भाइ चाहिँ खस्नुभयो आसाम नागाल्यान्ड गएर,
ए ए नागाल्यान्ड उता नागाल्यान्ड।
नागाल्यान्ड गएर। अनि म पनि पुगेँ नागाल्यान्ड।
ए कति वर्ष बस्नुभयो नागाल्यान्ड?
नागाल्यान्ड गएर पनि म बसेँ 8-9 वर्ष।
अब थुप्रै बस्नुभएछ त।
हजुर, बिहे गरे पछाडि गएको हो नागाल्यान्ड जान चाहिँ।
ए जयजना भएपछि कि हुनुभयो?
मेरो नानीहरू दुईवटा थियो, ठुली छोरी र माइली छोरी।
एक्लै जानुभयो कि?
एक्लै एक्लै गएको थिएँ।
ए ए ए ए
नागाल्यान्ड गएर बसेँ म निकै नै बसेँ, निचुगेट बसेँ, त्यहाँबाट गएर जुक्जा बसेँ।
8 वर्ष भनेको त धेरै हो नि त। के काम गर्नुभयो हजुरले त्यहाँ?
म त्यहाँ गएर पहिले चाहिँ अब साथीहरूसँग पहिले उखु काट्दा रहेछन्, उखु काट्दा अलि सकिएन के,
हजुर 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 हजुर।
त हात फुलेर यत्रो यत्रो भइहाल्थ्यो उखु सिल्दै गरी।
ए उखु काट्दा। अँ हजुर
4 आना 10 किलोको 4 आना दिन्थे के
हजुर हजुर।
मुठाको, 10 किलोमा पैसाको।
मुठाको पैसा त्यति दिन्थ्यो। अँ
अनि त्यो त हुँदो रहेछ साले।
अँ
अब कसैले त 100 मुठा, कसैले 75 मुठा, 50 मुठा यसरी काट्ने, मैले त सकिनँ, 20-25 भन्दा नि काट्छु
सक्नु भएन बानी नभएर।
बानी नभएर।
अँ
अनि त्यो छोडिदिएर जङ्गलतिर दाउरा काट्ने भने ल जाउँ भने दाउरा काट्नेतिर गयो, अलि दिन बस्यो।
हजुर
अनि त्यत्तिकै भएन। अनि मलाई चाहिँ अब त्यो काम अलिक सक्सेस भएन।
हजुर
अनि म एक ठाउँमा एकजना अफिसरको छोरीले चाहिँ जाउँ भन्यो क्या।
हजुर हजुर।
अनि म मोकोकचुङ गएँ ज्यादा, ओल चुस्नी पनि बसेँ अलि दिन, फ्याक्रे काम भन्छन्, रेङ्मे पानी यतातिर यो सनेसुरु पत्थर, बडा पत्थर, यो सारा घुमियो।
अँ हजुर हजुर हजुर।
घुम्न चाहिँ है ना
त्यो नागाल्यान्ड भनेको पाहाड जस्तो छ कि यस्तो मधेस जस्तो छ?
पहाड हो, पहाड हो।
पाहाड है, सानो सानो खालको पाहाड।
उताबाट जाँदा निचुगेट भएर चाहिँ कुइमा हुँदै जानुपर्छ
हजुर। कुइमा भनेको त त्यहाँको राजधानी।
राजधानी।
अँ
अनि यताबाट जाँदा चाहिँ यो गोलाघाट हुँदै चाहिँ आसाम हुँदै मरियानी गेटबाट जाँदा चाहिँ ठ्याक्कै मोक्चुङ निस्किने।
हजुर हजुर हजुर।
म मोक्चुङ बसेँ धेरै वर्ष।
धेरै वर्ष बस्नु है त्यहीँ?
हजुर म एउटा त्यतिखेर म पिडब्लुडीमा चाहिँ काम गर्न थालेँ, सडक विभाग, त्यहाँ काम गरेँ
ए ए पिडब्लु भनेको? ए सडक विभागमा। ए हजुर।
निकै वर्ष,
त्यो सडक विभागमा काम गरेपछि निकै अल्झेर बस्नुभयो तपाईँ।
निकै अल्झेर बसेँ। अनि त्यहाँ काम गर्दा गर्दै एउटा रेस्टुरेन्ट थियो, म्याग्नेट रेस्टुरेन्ट भन्ने, मोकुकचुङ हो, मोकुकचुङमा चाहिँ त्यो आउ एरिया हो।
अँ अँ त्यो चाहिँ कुन ठाउँ तपाईँको सडक विभागमा काम गर्नु? ए उस्सुङ भन्ने ठाउँमा काम गर्नुभयो। ए ए ए ए
अनि त्यहाँ बसेँ। त्यहाँ बसेर मैले अलिक बार चाहिँ बिताएँ। अनि अब साहु पनि राम्रै थियो म बसेको।
हजुर हजुर हजुर
उसले के भन्यो भने बिहान बेलुका चाहिँ मेरो रेस्टुरेन्ट हेरचाह गर्दै खापी बस, तँलाई चाहिँ अब यसो सिगरेट बिडी खाने पैसा दिन्छु भनेर भन्यो क्या।
हजुर। अँ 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 त्यो उतैको त्यो नागा मान्छेहरूले।
ऊ चाहिँ नागा नै हो, आउ नागा हो।
ए ए हिन्दी बोल्छ कि उतैको भाषा बोल्छ, नागा भाषा नै?
ऊ चाहिँ नागा भाषा नि बोल्छ, हिन्दी पनि बोल्छन् उनीहरू।
ए ए ए तपाईँ त हिन्दी बोल्नुभयो होला है?
म पनि त्यहाँको भाषा बोल्थेँ, सिकिसकेको थिएँ।
ए बिस्तारै बिस्तारै सिक्नुभयो। ए
अनि उसले चाहिँ अब के भन्यो भन्दा मेरोमा अर्थको होइन, तैँले बिहान मार्केटिङ गर्दै
अँ हजुर हजुर हजुर
बेलुका चाहिँ
हजुर
आएर काउन्टरमा बस्दै भनेर भन्यो कि।
हजुर।
त्यसरी नै बसेँ म अलिबार।
अनि
त्यहाँ बसेपछि निकै बेर होइन टुटेको थिएन त्यहाँ त।
त्यो कम्पनी टुटेपछि आउनुभयो कि त्यतिकै छोडेर आउनु? ए
पछि व्यवसाय म बस्ने बित्तिकै त ठुलो व्यवसाय भयो नि त। उसले चाहिँ त्यहाँ मेरो नानीले फोड्नु भयो ल।
हजुर। ल
मुक्चुङमा चाहिँ अब बिहान मार्केटिङ गरिदिन्थेँ रेस्टुरेन्टमा, बेलुका चाहिँ आएर काउन्टरमा बसिदिन्थेँ।
हजुर हजुर हजुर
अलिक सानै थियो, त्यस्तै मोमोहरू चाउमिनहरू यस्तो चाइनिज चाउमिनहरू यस्तो होइन यस्तो बन्थ्यो।
हजुर हजुर।
अब मोमो फ्राईहरू यसरी चल्थ्यो। अनि पछि उसले चाहिँ भन्यो, त्यहाँ एउटा चाहिँ एग्रिकल्चर डिपार्टमेन्टको एकाउन्टेन्ट आयो, आउ नै नागा हो।
अँ
उसले भन्यो हामीहरू एउटा सल्लाह गर्दैछौँ, तैँले साथ दिन्छस् भनेर भन्यो। अनि के गर्नुपर्ने मैले भनेको, तँ चाहिँ उताको नोकरी छोडिदे, यहीँ बस भन्यो होइन।
अँ अँ अँ
अनि ठिकै छ नि त भने। अनि त्यस पछाडि केही दिन त 5-6 महिना म साहुकै मार्फत, 5-6 महिना होइन, 3 महिना जति चाहिँ यो रोमन क्याथोलिक मतलब फादरहरूसँग पनि बसेँ म 2-3 महिना चर्चको, उनीहरू फादरहरूसँग पनि बसेँ।
ए ए अँ, चर्चको। अँ, अँ।
अनि साहुले फेरि आफैले गएर चाहिँ बोलायो मलाई, यो भाइले चाहिँ मैले पठाएको हुँ, म फेरि मलाई यो मान्छे चाहियो भनेर उनीहरूले बिजनेस
दाजु यो कति सालतिर कुरा हो नेपाली? 2000 कति सालतिरको?
यो 2000 अब यताको भन्दा पनि म त्यतिखेर चाहिँ 1982मा चाहिँ म नागाल्यान्ड गएको,
ए 1982मा। अँ।
र 86 तक चाहिँ म उहाँ नै थिएँ है।
ए 86। अँ,
86 89सम्म चाहिँ म उहीँ थिएँ।
उहाँ थियो, त्यसपछि यता आउनुभयो।
त्यसपछि अनि म यता आएँ। अनि तिनीहरूले भन्यो हामीहरूले चाहिँ एउटा बोलायो, अनि आएर चाहिँ भने होइन तँ त म अब तँ यहाँ आउनुपर्छ भनेर भन्यो। ठिकै छ नि त, पहिले पनि बसेको, मैले अब फटाइ गरेर हिँडेको मान्छे होइन होइन। अब उनीहरूको अब क्यासको काम पनि गरिरहेको थिएँ।
अँ,
अनि तँ हामीलाई साथ दिन्छस् भने हामीहरू बिजनेस खोल्छौँ भनेर चाहिँ एकाउन्टेन्ट लिएर, त्यो एग्रिकल्चर एकाउन्टेन्ट लिएर साहुले भन्यो। अनि ठिकै छ नि त, मैले के गर्नुपर्छ भन्दा तँ चाहिँ यहीँ बसेर बारम्यान काम गर, हामीहरू ब्ल्याकमा दारू बेच्छौँ भनेर भन्यो क्या।
हजुर। अँ अँ
अनि यहाँ छन चाहिँ नेपाली नै थियो एउटा चाइनिज सिक्किमिज कुक थियो काम गर्ने, अब त्यति अलिक लेखापढा पनि नभएको है, हिन्दीमै भए पनि लेखेर उसलाई हिसाब दिँदा चाहिँ साहुलाई अलिक सजिलो हुन्थ्यो क्या, सजिलो मान्थ्यो उसले।
अँ अँ, सजिलो हो हो।
अनि अब बोल्न पनि भाषाहरू हाम्रो अब चलिरहन्थ्यो, हिन्दी पनि चल्थ्यो, नागामिस पनि म बोल्थेँ होइन, बङ्गाली भाषा।
अँ,
अनि त्यसले गर्दा हुन्थ्यो उनीहरूले चाहिँ मलाई ल आइज भनौँ, अनि यता सडक विभाग पनि छोडिदियो भनौँ, यता पनि छोडिदियो भनौँ।
त्यता होटेलतिर लाग्नुभयो।
अनि होटलतिर फेरि अनि म चाहिँ अब एकाउन्ट जस्तो एकाउन्टमा चाहिँ बसेँ क्या म।
अँ,
अनि बसेपछि त्यहाँनिर तपाईँलाई अब फटाइ गरे भए त त्यो समयमा पैसा ल्याएको भए यहाँ मलाई चाहिँ 2-4 बिघा 10 बिघा जग्गा किनिन्थ्यो होला।
हो, पढाइ गरेको भए हो।
तर अब त्यस्तो सोच चाहिँ मसँग थिएन क्या,
हो, ठिक गर्नुभयो, नसोच्नु नै ठिक गर्नुभयो।
किनभने अब कसैको सम्पत्तिमा त्यस्तो हस्तक्षेप गरेर चाहिँ भाग्नु भनेको त एउटा महापाप हो।
हो हो
उनीहरूले विश्वास गर्छ, विश्वासलाई घात गर्नु हुँदैन भन्ने कुरो चाहिँ मेरो त्यो बचपनबाटै थियो नि त। म अलिकति बचपनबाटै बेग्लै लगावको मान्छे, आफ्नो जो छ त्यसैमा नै निरन्तरता दिने, बरु त्योभन्दा माथि केही पनि चाहिएन।
हो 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 हो, आफ्नो सत्य। अँ, हो
सक्यो भने कमाउने, सकिएन भने के भन्नु त, ठिकै छ नि।
हो। अनि दाजु यहाँ तपाईँले यो अहिले समुदायमा चाहिँ यो हेरालु बसेको चाहिँ कति वर्ष भयो?
वर्ष पुगेको छैन मेरो, अब यो माघमा मात्रै वर्ष लाग्छ, त्यो पनि म भर्खरै हो।
ए भर्खर भर्खर लाग्नु भएको। ए दाजुको चाहिँ खेती किसान छ उता?
छ अलिअलि छ, 8-10 कट्ठा माटो छ।
ए ए ए ए
अहिले चाहिँ त्यो खेतलाई पनि पोखरी बनाएको छ, माछा हालेको छ अहिले, माछा हालेको छ।
ए माछा हाल्नु भएको छ, बाख्रा पाल्नु भएको होला, भैँसी पाल्नु भएको होला।
दुई चारमा अब बाख्रा छन्, यसो चाहिँ पाडा बाछा छन्। अब हामीले त फेरि अब घाँस काट्न पनि दिँदैनन्, दाउरा बोक्नु पनि दिँदैनन् है।
अँ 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 हो।
समितिमा बसेको छिन्। अनि त्यतिखेर त्यहाँ बसेर चाहिँ म तपाईँलाई अनि उनीहरू सामान ल्याउने, म बेचिदिने।
अँ, ए ए
अनि मलाई तलब चाहिँ अब त्यतिखेरको समयमा राम्रै दिएको भनौँ न, 400 रुपियाँ तलब थियो भारू।
भारू। अँ
अनि कमिसन उनीहरूले दिने भनेको थियो मलाई, सेल भएको आधारबाट चाहिँ सैकडा 10% दिने भनेको थियो।
अँ अँ, ए ए ए
अनि त्यो कमिसन पाउँथेँ, गर्दा हुँदै 800-900 हजार रुपियाँ त्यसै गरी बस्थ्यो।
बस्थ्यो। अँ, खानु हुनेले नि दिने।
खानापिना सबै उसैको, बस्न सुत्न सबै उसैको।
अँ अँ,
अनि पछि अब मेरो त्यहाँ जस्तो टिप्स पनि पाइन्थ्यो। अब आउने ग्राहकहरूले चाहिँ यसो 50 रुपियाँ टिप्स दिन्थ्यो।
ले दिन्थ्यो टिप्स। अँ
अनि हामीहरू 3जना थियौँ, 4जना थियौँ भनौँ न, मेरै मार्फतमा चल्थ्यो।
अँ,
अब म आफै तलब सलब सबै उनीहरूलाई बाँडिदिन्थेँ, अनि साहुलाई हिसाब मात्रै दिन्थेँ होइन, चाहिँदा उनीहरूलाई जे जे चाहिन्छ त्यो दिन्थेँ।
हो हो,
अनि पछि उसले चाहिँ अब मलाई एकदम राम्रो गरिरहेको थियो।
हजुर
अनि उनीहरूको अब सुँगुर भैँसी सबै कुरो खाने, गाई खाने, म चाहिँ नखाँदैन थिएँ, खान्छ त खाँदैनस् के खाउँ भन्थ्यो।
हजुर। अँ,
अनि आएर
अनि यसो जाँड रक्सी पनि खाने गर्नुभयो त्यहाँ?
त्यहाँ गएर चाहिँ अलिअलि खानुपर्ने भयो क्या।
ए ए ए ए
अलिकति समस्या चाहिँ के भयो भनेर भनेदेखि म खाँदैन थिएँ पहिले, म बिमारी भएँ।
अँ
सुरुमै जाने बित्तिकै चाहिँ छेत्रीले बनाएको रक्सी खाएँ मैले, डढेको रक्सी।
अँ, खानुभयो सुरुमा।
सुरुमै त्यो के भएर भने मलाई ज्वरो आयो, ज्वरो आएपछि डढेको रक्सी खा ठिक हुन्छ भन्यो क्या।
अँ, ठिक हुन्छ। अँ
मारपा चाहिँ सुनुवार हुनुहुन्थ्यो, यताबाट जानुभएको साथी, उहाँको कुँइरो खेती थियो।
अँ अँ अँ
अनि उसैले नै उसैसँग बस्यो, उसैसँग खाइयो, उसैसँग हिँड्यो बस्यो।
अँ
अनि अलि पछि अब ऊ घर आउने भयो। अब म के गरेँ त भन्दा म नि आउँ भनेर भनेको, अब आउनलाई अलिक खर्च पानी कमाउन सकिएन, फेरि पैसा चाहियो नि आउनु।
अँ अँ
अनि उतै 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 हुँदै हुँदै अलिअलि धानमा खेतीको धानमा लगाएको थिएँ पैसा, त्यो बेचेर अर्को साथी आ जाउँ उतातिर कुइमातिर दाउरा काट्न भने गएको, दाउरा काट्न नसक्ने।
अँ, ए अँ,
अनि खानासाना बनाइन्थेँ। त्यसै गरेर बस्दा बस्दै अनि सिक्दै सिक्दै गयो क्या त्यहाँ अब साथीभाइको लैलैमा।
हजुर
अनि मुक्चुङको बसेपछि चाहिँ मलाई साहुले नखानु भन्थ्यो र पनि ऊ आफैले नखानु भन्थ्यो, बरु उसैले आफैले जाँडहरू ल्याउँथ्यो र अनि खाना दिन्थ्यो।
रक्सी
फेरि त्यहाँको जाँड बनाइ पनि बेग्लै छ क्या, पहिले भिजाउँछन्, यहाँ जस्तो मोल्दैनन्, पानी हालेर भिजाएर अनि छन्नी राखेर चाहिँ छानेर दिन्छन्, एकदम पानी नै जस्तो मात्रै हुन्छ क्या। अनि त्यसरी कहिलेकाहीँ खुवाउने, अनि कहिलेकाहीँ ऊ आफैले भन्थ्यो लु ल्याउ बसेर खाउँ भने, अनि अब बसेर पनि खान्थ्यौँ हामी खाना चाहिँ है।
अनि दाजु त्यहाँ बस्दाखेरि दोस्रो बिहा गर्नु मन त लागेन?
मलाई साहुले नै भनेको थियो बिहे गर, म यहीँ दोकान यतै बस, म बिहे गरिदिन्छु।
यहीँ बस, यतै बस, बिहा गर भन्नुलाई तीको नगेनीहरूसँग
नगिनी केटीहरू त खुब बिहे गर्न खोज्थ्यो, तर मैले मन गरिनँ।
है? हो, ठिक गर्नुभयो, ठिक गर्नुभयो।
अनि अर्को कुरो के भयो भनेदेखि
गरेको भए त उहीँ बस्नु पर्थ्यो होला।
अनि पर्ने थिएन, उनीहरू आउँथ्यो होला आउन चाहिँ है, तर अनि अब उनीहरूलाई चाहिँ म आफैलाई नै इच्छा त्यस्तो थिएन।
ए ए ए लागेन। हो हो
अनि साहुले नै भन्थ्यो बिहे गर त, म बिहे गराइदिन्छु यहाँ मेरो अब उसको त धेरै थियो नि त, मतलब चाहिँ रोडको छेउमा अब मुनि एउटा बेकारीहरू थियो, मोचीहरू बसेको थियो है।
हो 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 हो
अनि उसले भन्थ्यो ल बिहे गर्छस् भने बिहे गर, म तँलाई यहाँ यो गुम्ती दिन्छु, पैसा हालिदिन्छु, दोकान गर्छ परिवारले, तँ यहाँ काम गर्ने भनेर भन्थ्यो।
हजुर।
म गर्दिनँ, मेरो बालबच्चा छ, मेरो आफ्नै नानीहरू छ, अब दुईवटा नानी छ, परिवारलाई होइन, अब परिवारलाई चाहिँ भोलि त्यस्तो दुःखमा किन पार्ने, म कमाएर बरु घर जाने, किन मतलब चाहिँ के अरे अर्को परिवारलाई चाहिँ आफू आइसाराम गर्ने, अब यता परिवार चाहिँ बिजोग पार्ने होइन।
ए नेपालमा होइन? ए पार्ने हो त, ठिक गर्नुभयो। हो गर्ने, बिजोग पार्ने होइन?
अनि त्यो मेरो सोच नै थिएन।
हो,
अनि पछि 20-22 दिनको छुट्टी आएँ, छुट्टी आएपछि अनि अब ससुरा पनि नेपाल आएँ।
नेपाल आउनुभयो, त्यहाँदेखि फर्केर जानु भएन होइन?
नेपाल आएपछि मेरो परिवार पनि नागाल्यान्ड पुग्यो नि त, पुग्यो।
ए पुऱ्याएर लिएर आउनुभयो, ठिक गर्नुभयो।
त्यो उहीँको चाहिँ उसकै गाउँको माइती गाउँकै एकजना बहिनी हुनुहुन्थ्यो उहाँ, अनि उसँगै उहाँ गएछ। गएपछि अनि एक महिना उहीँ बस भनेर चाहिँ म आफू फेरि आएर भेटेँ अरे, ल ठिकै छ, खर्च पानी दिएँ अरे, ल बस म आउँछु।
ए तपाईँलाई लिन जानुभएको होला?
मैले अलि लगानी गरेको थिएँ क्या, त्यो सडक विभागमा चाहिँ 17-18 जना नेपालीहरू थियो पश्चिमको, अनि मसँग आउने पैसा सैसा माग्ने, अनि अब म चाहिँ दिन्थेँ, उनीहरू सैकडा 5 रुपियाँले चाहिँ पैसा चलाउँथ्यो, साबुकै पैसा मागेर नि म उनीहरूलाई दिन्थेँ।
ए
महिना मरेपछि गयो, अब ओभरसेट चिनेको थियो, ओभरसेटले चाहिँ पेमेन्ट गर्थ्यो। अनि फल्नालाई चाहिँ मेरो तलब फल्नालाई दिने भन्थे, उसले पनि ती 17जनाले उनीहरू अब मिलाई मिलाई पैसा भेट्थे, एकैतिरका थिए, पठाउँथे। अनि मलाई चाहिँ अब थगन दिएपछि गयो, अनि सबैको चेकमा भाउचरमा चाहिँ
अनि तपाईँ नेपाल चाहिँ सन् 2000 कतिमा फिर्नुभयो यता?
म
1900 कतिमा? 90?
1986मा उहाँ थिएँ भनेदेखि 90मै फेरेँ म, 90भित्र फेरेँ।
90तिर फिर्नु है। ल दाजुलाई मुरी मुरी धन्यवाद, तपाईँको कथाहरू सुनाउनु भयो। अब यहाँदेखि इन्डियासम्म पुग्नुभएछ, नागाल्यान्ड पुग्नुभएछ,
योभन्दा अहिले 2 वर्ष 3 वर्ष पछाडि म 12-13 वर्ष यता बिहार बसेर आएको, फेरि
ए बिहार पनि बस्नुभयो 12-13 वर्ष त्यहाँ पनि।
13 वर्ष बसेर आएको।
ए त्यहाँ चाहिँ के गर्नुभयो?
त्यहाँ एउटा फ्याक्ट्रीमा बसेँ, हो, त्यहाँको पनि ताला चाबी नै लिएर बसेको थिएँ।
ए ए ए भारत त धेरै घुम्नुभएछ है दाजु।
हजुर।
ल दाजुलाई मुरी मुरी धन्यवाद। ल
हजुर।
हामी चाहिँ छोटो बाटोबाट चाहिँ अब प्रीति दाईको घरतिर जाँदैछु। यो
ए मैले भने नि अघि
ए खोलाबाट निकालेको माछा। ए
ढोङ्गी माछा
पल्लो चाहिँ घुगी, यो चाहिँ घुगी हो हजुर? यो होइन, घुगी त सिप्पी रहेछ।
यति पनि छ, भुइँ पनि छ।
अनि सिप्पी पनि पाउँछ यहाँ?
पाउँछ त।
हेर्नु आउँदा सिप्पी, सिप्पी हेर्नु आउँदा यी देखाउनु त दाजु यी। ए यहाँ हेर्नु आउँदा यस्तो खालको छ यी, धेरै पो रहेछ त होइन? यो कसरी उसिनेर खानु दाजु?
उसिनेर।
अरे ए च्याप्टर खालको रहेछ नि त।
उसिनेर नि यसले क्वाक क्वाक उकाउँदै हेर त यी। अरे बा,
पारी खेत हो अनि खेत
एक मिनट लाने झोल खानलाई।
ए नलाने
तपाईँ किन हात लगाएको त्यति भन्नु मैले।
होइन, मैले छुनु पो त, हेर्नु मन लाग्यो नि।
हामीले त बनाएर खान आउँदैन।
ए सबै घुँगी त रहेन रहेछ, सिप्पी नै सिप्पी रहेछ।
भुइँ पनि छ। यो लामो खालको भुइँ।
ए दाजु यो नेपालमा पनि पाउँदो रहेछ है यस्तो सिप्पी?
यो त नेपालमा आउँछ त।
ए हाम्रो धरानतिर त यो सिप्पी बेच्नु ल्याउँदैन त, यो घुँगी चाहिँ ल्याउँछ।
भुइँ चाहिँ पाउँछ त्यो पनि।
अँ
ए खानु।
ल दाजु धन्यवाद। ल सिप्पी पनि देखाइदिनु भयो यहाँ कुमरखेत गाउँमा सिप्पी पनि पाउँदो रहेछ। यो बस्तीभित्रभित्रबाट चाहिँ हामी छिरेको।
साथीहरू, मेरो यो भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। नयाँले हेर्दै हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अरू भिडियो छोडिदिन्छु। आजलाई बाबा।